मलाई चाहिँ पढ्न भनेको गेम खेले जस्तो हुन्छ, मतलब गेम पढाइलाई गेम मानिदिन्थेँ मैले, पढाइसँगै रमाइलो गरिदिन्थेँ।
भनेपछि पढाइसँगै रमाइलो चाहिँ गर्ने।
भने चाहिँ मेरो काम पढ्ने हो, मैले बाबा मम्मीलाई प्राउड गराउने छ, म पढ्छु।
फ्यामिलीले पनि उत्तिकै मोटिभेट गरेर पर्छ कि बच्चा बच्चीलाई, उसले यस्तो गर्यो, उसले यस्तो गर्यो, तैँले गरिदिनुहोस्, यस्तो चाहिँ भन्न हुँदैन कि। सबैमा आफ्नो हिडन ट्यालेन्टहरू हुन्छन्, सब आफ्नो बेला चाहिँ सबैले गर्छन् कि। त्यो कुरा उनीहरूलाई बुझेर राम्ररी एकदम गाइडेन्सहरू दिएर चाहिँ फ्यामिलीले पनि राम्ररी बुझेर गर्ने भने 4 GPA ल्याउन सक्छ।
चाहिँ स्टुडेन्टहरूले चाहिँ सुरुदेखि पढ्नुपर्छ अनि त्यो फिक्स टाइम टेबल गराउनुपर्छ। अनि प्यारेन्ट्सले चाहिँ त्यो जतिखेर पनि पढ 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 चाहिँ भन्नु हुँदैन, किनभने स्टुडेन्ट फ्रस्ट्रेट हुन्छ क्या त्यतिखेर।
हजुर हजुर। दर्शक श्रोताबिन नमस्कार, म रमेश भूषाल सामुदायिक रेडियो सुनवल र फर न्युजबाट एकैसाथ प्रसारण हुने कार्यक्रम सुनवल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। सुनवल विशेष अन्तर्गत रहेर हामी विविध पक्षका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ, जसका लागि हामी सम्बन्धित निकायका प्रमुख र सरकारवालाहरूलाई स्टुडियोमा आमन्त्रण गर्ने गर्दछौँ। आज पनि सुनवल विशेषमा हामी विशेष कुराकानी गर्नका लागि अलिकति पृथक तरिकाले चाहिँ उपस्थित भएका चाहिँ छौँ, जहाँ यही गत वैशाखमा प्रकाशित 2082 को एसईमा सुनवल नगरपालिकाबाट 4 GPA प्राप्त गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई लिएर आज हामी स्टुडियोमा विशेष चर्चा परिचर्चा गर्न गइरहेका छौँ, जसले जुन अहिले कक्षा 10 मा अध्ययनरत भाइ बहिनीहरूलाई उनीहरूलाई पनि यो 4 GPA ल्याउनका लागि अध्ययन अध्यापन गर्नका लागि सहज होस् भन्ने उद्देश्यका साथ आज हामी सुनवल नगरपालिकाबाट सर्वोत्कृष्ट नतिजा 4 GPA ल्याउन सफल 6 जना विद्यार्थी भाइ बहिनीहरूसँग चाहिँ हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। मैले हाम्रो पाहुनाहरू, हाम्रा अतिथिहरू जुन सुनवल नगरपालिकाको एउटा शान, एउटा इज्जत राख्न चाहिँ सफल भएका चाहिँ छन्, विद्यार्थी भाइ बहिनीहरूलाई एक मुष्ट हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। र हामीसँग हुनुहुन्छ यति बेला सुनवल युनाइटेड अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयबाट अनिस नेउपाने, त्यसै गरिकन सुनवल युनाइटेड अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयबाटै हुनुहुन्छ असल रेग्मी, त्यसै गरिकन रौमापुर माध्यमिक विद्यालयबाट विद्यार्थी हुनुहुन्छ प्रिया काफ्ले, र त्यसै गरिकन रामनगर एकाडेमीबाट हुनुहुन्छ रमिसा नेउपाने,
नमस्कार।
नमस्ते।
त्यसै गरिकन विद्यासागर प्रसिद्ध इङ्ग्लिस बोर्डिङ स्कुलबाट हुनुहुन्छ अस्मी नेउपाने, र हामीले ज्ञानज्योति एकाडेमीबाट पनि विद्यार्थी आउँदै हुनुहुन्छ।
नमस्ते।
केही समयपछि उहाँलाई पनि जोड्ने प्रयास गरिरहेका छौँ। र अब भने कार्यक्रममा म ढिला नगरिकन उहाँहरूको एउटा यो कक्षा 10 को पठन पाठन लगायत समग्र उहाँहरूको चाहिँ यो सर्वोत्कृष्ट नतिजा ल्याउन सफल विभिन्न तरिकाहरू के कसरी चाहिँ पढ्नुभयो र अहिलेका जुन भाइ बहिनीहरूलाई पनि उहाँहरूले कसरी चाहिँ एउटा जुन टिप्सहरू दिनुहुन्छ भन्ने लगायतका विषयहरूमा चाहिँ चर्चा परिचर्चा गर्न गइरहेको छु। सबैभन्दा पहिला म सुनवल युनाइटेड इङ्ग्लिस बोर्डिङ स्कुलकै विद्यार्थीहरूबाट चाहिँ सुरुवात गर्न चाहेँ, जहाँ दुई दुईजना विद्यार्थीहरूले चाहिँ 4 GPA ल्याउन सफल हुनुभएको चाहिँ थियो। र म सबैभन्दा पहिला यहाँ 4 GPA ल्याउन सफल भाइ हुनुहुन्छ अनिस नेउपाने। यो 4 GPA ल्याउँदा कस्तो अनुभूति भयो, सबैभन्दा पहिला यहाँबाट सुरुवात गरौँ।
सुरुमा रिजल्ट नआउँदा चाहिँ हल्का टेन्सनैबाट फ्रस्ट्रेटेड भएका थिएँ। कसैले भन्छ 7 बजे आउँछ, कसैले 8 बजे, 9 बजे, 9 बजे रिजल्ट 7 बजे नै भइसकेको थियो, फेरि वेबसाइटमा खुलेको थिएन।
हजुर
अनि टेन्सन भएको थियो, होइन। अनि दिदीलाई पनि मैले सिम्बल नम्बर दिएको थिएन।
हजुर हजुर
अनि त्यसपछि दिदीले फोन गर्नुभयो, अनि आयो, फोन गरेपछि 4 GPA आयो भन्नुभयो।
हजुर हजुर
मलाई त सुरुमा त विश्वास भएन, यत्तिकै भन्नुभएको छ होला, जिस्काउनु भएको छ भने।
हजुर हजुर
अनि पछि फेरि आफैले चेक गर्दा पनि 4 GPA रहेछ। अनि त्यसपछि निकै खुसी भएको थियो। अनि मम्मी बाबा सब खुसी नै थियो,
यस खुसीको चाहिँ त्यो हर्षित चाहिँ भयो।
खुसी निकै हर्षित भएको हजुर।
त्यसै गरिकन म यही प्रश्न जुन 4 GPA ल्याउँदाखेरिको अनुभूतिका बारेमा बताइदिनुको लागि सुनवल युनाइटेड अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयकै भाइ हुनुहुन्छ असल रेग्मीलाई चाहिँ म अनुरोध गरेँ।
सुरुमा रिजल्ट नआउँदा चाहिँ हल्का डरै लाग्थ्यो, 4 GPA आउँछ कि आउँदैन जस्तो लागिरहेको थियो।
हजुर,
पछि रिजल्ट आउँदा चाहिँ खुसी लाग्यो घरमा।
खुसी लाग्यो। हजुर हजुर। अब यो अलिकति अनुभूतिका बारेमा जुन 4 GPA आयो है, यो 4 GPA आउँदाखेरिको अनुभूति जस खुसी त लाग्छ, त्यही पनि अलिकति फरक फरक तरिकाको चाहिँ खुसी चाहिँ हुन सक्छ। मैले रमापुर माध्यमिक विद्यालयकी विद्यार्थी हुनुहुन्छ प्रिया काफ्लेज्यूको अनुभूति चाहिँ सुन्न चाहेँ।
अब रिजल्ट आउने भनिसकेपछि सबको हातमा मोबाइल फोन भयो होइन, एउटा मात्रै होइन धेरै मोबाइलमा चाहिँ अब मेरो सिम्बल नम्बर राखेर सबैले वेट गर्नुभएको थियो कि, मतलब कि सबैले एक्सपेक्ट गर्नुभएको थियो कि मबाट 4 GPA आउँछ कि भनेर। अनि त्यसपछि मलाई चाहिँ अलिक डरै थियो कि एउटा सब्जेक्टमा अलिक डरै थियो कि आउन कि भनेर। अनि त्यसपछि ठ्याक्क अनि 4 GPA भनेर आयो नि त अगाडि। त्यसपछि त म सिधै मम्मीसँग गएर सिधै मम्मीलाई हग गरेको कि एकदम रुँदै रुँदै। त्यो चाहिँ एकदम राम्रो थियो मेरो लागि त्यो एक्सपिरियन्स।
जस खुसीका चाहिँ आँसु आए है।
खुसीको आँसु चाहिँ आयो।
त्यसै गरिकन हामीसँग हुनुहुन्छ अस्मी नेउपाने, विद्यासागर इङ्ग्लिस बोर्डिङ स्कुलबाट 4 GPA लिएर आउनु भएको छ। उहाँको पनि अनुभूति चाहिँ सुनौँ, के छ अनुभूति, कस्तो थियो हजुरको अनुभूति बताइदिनुहोस् त, जब 4 GPA आयो भन्ने भयो।
हजुर, अब 9 बजी चाहिँ नि रिजल्ट सार्वजनिक हुने भन्ने कुरा थियो। अनि मैले चाहिँ नि वेबसाइटमा गएर खोल्न आफ्नो सिम्बल नम्बर हालेर ट्राई गरिरहेको थिएँ, तर चाहिँ नि अब केही बेरमा पब्लिस हुन्छ, अहिले भएन भनेर आइरहेको थियो कुरा चाहिँ नि। अनि त्यसपछि मैले बाबालाई दादाहरूलाई पनि दिएको थिएँ सिम्बल नम्बर आफ्नो चाहिँ नि। अनि दादाहरूले पनि 4 GPA आयो भनेर म्यासेज गर्नुभएको थियो। अनि मैले चाहिँ पत्ता थिइनँ त्यतिखेर, मलाई विश्वास लागेको थिएन अलिअलि। अनि बाबाले पनि पठाउनु भयो।
हजुर हजुर।
त्यसपछि हाम्रो प्रिन्सिपल सर देव भट्टराई सरले पनि फोन गरेर मलाई भन्नुभयो 4 GPA आएको भनेर। अनि पछि बल्ल ढुक्क भयो। अनि त्यसपछि फेरि एकदम खुसी लाग्थ्यो।
उयो हजुरहरूले 4 GPA त लिएर आउनुभयो होइन, हजुरहरूलाई मात्रै होइन समग्र सुनवललाई नै यो खुसीको चाहिँ क्षण चाहिँ हो। यो 4 GPA ल्याउनुको होइन यसको चाहिँ मुख्य सफलताको कारक जस्तो तपाईँहरूको पढाइ, घरको परिवारको चाहिँ सपोर्ट, त्यस्तै गरिकन विद्यालयको वातावरण, शिक्षकहरूको चाहिँ सहयोग सपोर्ट होइन, यो खास चाहिँ मुख्य कारक चाहिँ के थियो होला? म अब यता प्रिया बहिनीबाट चाहिँ सुरुवात गरेँ।
सबभन्दा पहिला चाहिँ मेरो स्कुलबाट जुन टिचरहरूले दिएको मोटिभेसन थियो नि, हो त्यो थियो। किन भन्दाखेरि सानो सानो कुराले चाहिँ हामी डिमोटिभेट भइन्छ नि त, यति बिगार्ने बित्तिकै होइन अब आउन्न कि जस्तो हुने होइन, अनि त्यो पछि इक्जाम नै बिग्रिने हुन्छ नि त। अनि त्यो सबभन्दा पहिला चाहिँ मलाई टिचरहरूले एकदम मोटिभेट गर्नुभएको थियो, हरेक पलमा मलाई डिमोटिभेट हुनै दिनु भएन। त्यसपछि फेरि मेरो फ्यामिलीमा नि अझ विशेष मेरो दाइ, तैँले गर्न सक्छिस्, टेन्सन नगर, टेन्सन गरे बिग्रिन्छ, त्यही भएर आफ्नो बेस्ट they, अरू त राम्रै हुन्छ भनेर जुन मोटिभेट भयो। अनि त्यहाँबाट अनि मेरो प्रयास भयो।
प्रयास गरेँ होइन। अनि अस्मीजीको के थियो यो मुख्य कारक चाहिँ केलाई मान्नुहुन्छ?
मैले चाहिँ नि कसलाई मान्छु भन्दा मलाई चाहिँ आफैलाई पनि पहिला 4 GPA ल्याउन सक्छु जस्तो चाहिँ नि लागेन। अनि मलाई चाहिँ नि सुरुमै पनि जाँदाखेरि चाहिँ नि अब हौसी बस्यो नि त, त्यसपछिबाट चाहिँ नि हाम्रो प्रिन्सिपल सर देव भट्टराई सरले अनि चौतारी सरले, देव सरले, यान्टु सरले चाहिँ नि, अनि उहाँहरूले चाहिँ नि एकदम मोटिभेट गर्नुभएको थियो। अनि अरू टिचरहरूले पनि एकदम सपोर्ट गर्नुभएको थियो, जसको कारणले गर्दा चाहिँ मैले ल्याउन सकेको जस्तो लाग्छ मलाई चाहिँ।
अब यति बेला हामीसँग चाहिँ ज्ञानज्योति एकाडेमीबाट पनि लक्ष्मी बहिनी जुन विद्यार्थी हुनुहुन्छ लक्ष्मी नेउपाने चाहिँ जोडिनु भएको चाहिँ छ, स्टुडियोमा आइपुग्नु भएको छ। म सबैभन्दा पहिला उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र सँगसँगै तपाईँको 4 GPA पनि आयो होइन, यो 4 GPA आउँदाको अनुभूति बताइदिइहाल्नुहोस् न कस्तो?
धन्यवाद। 4 GPA आउँदाको अनुभूति एकदम रमाइलो थियो, खुसियालीको पल थियो होइन। सबै फ्यामिलीहरू एकदम खुसी हुनुभएको थियो, म पनि एकदमै खुसी थिएँ। टिचरहरूको सपोर्ट होइन, गार्जेनहरूले त्यस्तै इन्भाइरोमेन्ट मिलाइदिनु भयो, अनि स्कुलको सपोर्ट थियो मेन कुरा त। अनि त्यसैको कारणले गर्दा 4 GPA आयो। त्यो पल चाहिँ एकदम रमाइलो थियो, अविश्वसनीय थियो त्यो पल, एकदम अनफर्गेटेबल।
अविश्वसनीय थियो होइन। अब यो अलिकति यो तपाईँहरूको सफलताको जुन कारक के के होला भनेर चाहिँ सोधिएको छ होइन। तपाईँहरूको आफ्नै चाहिँ लगनशीलता हुनसक्छ, विद्यालयको वातावरण होइन, शिक्षकहरूको चाहिँ मेहनत, उहाँहरूको सपोर्ट होइन, घर परिवारको सपोर्टका बारेमा हामी चाहिँ विशेष विद्यार्थीहरूसँग चाहिँ हामी भलाकुसारी गरिराखेका छौँ। म यति बेला यही प्रश्न चाहिँ हाम्रो युनाइटेड अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयका भाइ चाहिँ अनिस नेउपानेलाई चाहिँ जोड्न चाहेँ।
4 GPA ल्याउनमा सबैभन्दा ठुलो हात चाहिँ अब यो शिक्षकलाई दिन चाहन्छु। उहाँले राम्रोसँग पढाउनु भयो, नबुझेको कुरा 10 चोटि सोध, 100 चोटि सोध भन्नुहुन्थ्यो। नबुझिकन अगाडि बढ्दै नबढ, बुझेर मात्र अगाडि बढ भन्नुहुन्थ्यो। अनि नराम्रो मार्क्स आउँदा पनि मोटिभेट गर्नुहुन्थ्यो, के भन्नु अर्को इक्जाममा राम्रो आइहाल्छ, फाइनल होइन यो, भर्खरै भ्याइएको छैन, एससी आउँदैछ, अब राम्रोसँग मिहिनेत गर भन्नुहुन्थ्यो। शिक्षक अनि स्कुलको वातावरण नै त्यस्तै राम्रो थियो, अनि घर परिवारबाट पनि सपोर्टै थियो। त्यसैको कारण चाहिँ मैले मेन कारक 4 GPA आयो नि, मेन कारक चाहिँ शिक्षकलाई, विद्यालय परिवारलाई।
4 GPA चाहिँ दिनुहुन्छ। हजुर, असल भाइको के थियो 4 GPA ल्याउनुको मेन कारक चाहिँ कसलाई मान्नुहुन्छ?
मैले नि शिक्षकलाई मान्छु, किनभने उहाँहरूले हामी डिमोटिभेट हुँदाखेरि उहाँहरूले मोटिभेसन दिनुहुन्थ्यो। लो मार्क्स ल्याउँदाखेरि केही हुन्न, अर्कोचोटि राम्रोसँग ल्याउन सकिन्छ भन्नुहुन्थ्यो। घर परिवारमा नि एउटा डिमोटिभेटेड जस्तै घरमा आएर कहिलेकाहीँ पढ्न मन लाग्दैन नि, त्यस्तो हुँदाखेरि घर परिवारमा के भयो, किन पढेनस् आज, यस्तो यस्तो भन्नुहुन्थ्यो, मोटिभेट दिनुहुन्थ्यो। त्यही भएर अनि आफ्नो लगनशीलता, कन्सिस्टेन्सी थियो, त्यही भएर आयो।
यता रमिसा नेउपाने बहिनीको चाहिँ मेन कारक केलाई मान्नुहुन्छ?
मेरो चाहिँ 4 GPA आउन मेन कारक चाहिँ मैले आफ्नो पेरेन्ट्स अनि त्यसपछि शिक्षकलाई दिन्छु, किनभने शिक्षक बिना यो केही नै सम्भवै थिएन।
हजुर हजुर।
म डिमोटिभेट हुँदाखेरि मोटिभेट गर्ने, अनि मलाई आफूलाई पनि 4 GPA आउला जस्तो लागेको थिएन। विशेष गरी टिचरहरूले गर्दा नै ममा अलि कन्फिडेन्ट बिल्डअप भयो। अनि त्यसपछि म हार मानेको बेलामा पनि टिचरहरूले गर्दाखेरि नै मलाई बुस्टअप मिल्यो। अनि पेरेन्ट्सको कुरा गर्दाखेरि चाहिँ म अब कहिलेकाहीँ अब म सक्दिनँ, पढ्दैन, त्यो कहिलेकाहीँ हुन्छ नि त्यो डाउन भएको बेलामा, अनि सक्छौ तिमीले गर, तिम्रो पछाडि हामी छौँ भनेर जुन चाहिँ सपोर्ट दिनुभयो नि, हो त्यसैले गर्दा लाग्छ मलाई चाहिँ।
यो तपाईँहरूले यो मोटिभेसन त तपाईँहरूलाई सबैतिरबाट भयो, सबैको सपोर्टले नै 4 GPA चाहिँ आएको कुरा चाहिँ हो। अब यो सँगसँगै तपाईँहरूको अलिकति दैनिक अध्ययन तालिकाले पनि महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्छ कि। म यो ज्ञानज्योति एकाडेमीबाटै सुरुवात गरेँ। लक्ष्मी बहिनीको यो अध्ययन तालिका चाहिँ कस्तो हुन्थ्यो?
मेरो चाहिँ मैले चाहिँ बिहानको टाइम चाहिँ एकदम युज गर्थेँ, एकदम युजफुल हुन्थ्यो। बिहान छिट्टै उठेर पढ्ने बानी चाहिँ मेरो थियो।
हजुर हजुर।
साँझ चाहिँ अब त्यस्तै थकाइ लाग्थ्यो, त्यस्तो हुन्थेन, तर बिहान उठेर चाहिँ मैले एकदमै राम्रो तरिकाले पढ्थेँ। अनि म धेरै होस्टेल पनि बसिनँ, किनकि मलाई घरमै त इन्भाइरोमेन्ट प्रोभाइड गर्नुभएको थियो कि कुनै
हजुर हजुर।
काइन्ड अफ डिस्टर्बेन्स थिएन। अनि त्यही भएर I was a early bird के। अनि बिहान उठेर मस्त पढ्न पाउँथेँ, टाइम पाउँथेँ। ट्युसन चाहिँ मैले लिन्थेँ, तर मैले बिहानको टाइम चाहिँ एकदम युज गरेँ, कन्सिस्टेन्सी थियो ममा, अनि त्यही कारणले गर्दा 4 GPA आयो।
हजुर हजुर। प्रिया बहिनीको?
म चाहिँ अब होस्टेलै बसेको अनि होस्टेलकै टाइम सेड्युल अनुसार पढ्थेँ, तर आफूले कुन सब्जेक्ट अलिक अप्ठ्यारो खालको लाग्थ्यो नि हो त्यसलाई चाहिँ बढी प्रायोरिटी दिएर बिहानमा त्यसैलाई चाहिँ बढी फोकस गरेर अनि अप्सनल म्याथहरूलाई अलिक बढी प्र्याक्टिस गर्ने, लेखेर प्र्याक्टिस गर्ने के।
हजुर हजुर।
अनि मेरो एकदम खतरा बानी, राम्रो बानी भनेको फेरि हिँडी हिँडी पढ्ने, हिँडेको हिँडै हिँडेको हिँडै, त्यो हिँडेको हिँडै गरेर पढेपछि बल्ल मलाई याद हुन्थ्यो। त्यही भएर त्यस्तो गर्दै बिहानको टाइममा हिँड्दै हिँड्दै पढेर अब त्यस्तो घोक्ने भन्दा नि बुझेर पढ्ने खालको चाहिँ क्लासमै लगभग बुझ्ने, त्यसलाई हल्का रिभाइज गर्ने मात्रै थियो।
अब यो अस्मी नेउपाने बहिनीको अध्ययन तालिका चाहिँ कस्तो थियो?
मेरो चाहिँ नि कस्तो थियो भन्दा अब एउटा सब्जेक्ट जुन हुन्छ नि त्यसको चाहिँ नि अब मैले राम्रोसँग टपिक बुझ्थेँ।
हजुर हजुर।
अनि टपिक बुझेपछि चाहिँ नि आफूले बुझेको कुराहरू जुन हुन्छ नि त्यो चाहिँ नि आफूले नोट गराउने अनि त्यही अनुसारले पढ्ने गर्थेँ। अनि रातिको टाइम जुन हुन्थ्यो नि त्यसमा चाहिँ मैले म्याथ र ओपिटीलाई बढी फोकस गरेको थिएँ।
हजुर हजुर।
अनि बिहान चाहिँ नि आफूले पढ्ने अनि बुझ्ने टाइपको सब्जेक्टहरूलाई मैले पढेर चाहिँ त्यसरी निरन्तरता दिन्थेँ।
यही प्रश्न चाहिँ यो अध्ययन तालिकालाई चाहिँ कसरी अगाडि बढाउनु भयो हाम्रो अनिस नेउपाने भाइले?
मैले चाहिँ सजिलो लागेको सब्जेक्टहरूलाई चाहिँ हल्का कम ध्यान दिन्थेँ, मतलब तिनीहरूलाई आइसक्यो अब धेरै पढ्नु पर्दैन, तर प्र्याक्टिस चाहिँ गर्थेँ। अनि जस्तै ग्रामर आउँथेन इङ्ग्लिसमा, त्यसमा प्र्याक्टिस गरेँ। अरू प्यासेजहरू त आउँथ्यो, ग्रामर आउँथेन, त्यसमा हल्का बढी ध्यान दिन्थेँ।
हजुर हजुर।
नेपालीमा चाहिँ व्याकरण मलाई कण्ठै थियो, जुन जति झुक्काएर सोधे नि मलाई सब आउँथ्यो। त्यही भएर मैले पछाडिको त्यो लङ एक्सप्लेनेसन कसरी गर्ने त्यो सिकिरहेको थिएँ नेपालीमा।
हजुर हजुर।
अनि म्याथ र अप्सनल म्याथ पनि मलाई सब आउँथ्यो। अप्सनल म्याथमा दुईवटा तिनवटा क्वेसनमा हल्का झुकिन्थेँ अनि सरले सोधेर गर्थेँ। अनि मेरो पढ्ने तरिका चाहिँ बिहान उठ्यो, बिहान उठेर के भन्छ अरे त्यो घोक्ने सब्जेक्ट साइन्स हुन्छ नि, त्यो बुझेर घोक्थेँ। अनि म फेरि के भन्छ अरे नाइट आउल थिएँ कि नाइट आउल थिएँ।
ए हजुर हजुर।
राति उठी उठी पढ्दिनँ यस्तो थियो। राति टेन्सन हुन्थ्यो, निद्रा लाग्थेन। त्यसो यत्तिकै बस्नुभन्दा उठ्यो अनि अर्को कोठामा गयो, होस्टेल हुन्थ्यो फेरि अर्को कोठामा गयो, अरूले डिस्टर्ब नगर्ने अनि पढिदिने।
हजुर हजुर। असल भाइको के थियो अध्ययन तालिका कस्तो थियो?
म नि धेरै जस्तो राति नै पढ्थेँ। अनि राति चाहिँ यो घोक्ने सब्जेक्टहरू पढ्थेँ, जस्तै यो नेपालीको लङ एक्सप्लेनेसनहरू हुन्छ नि त्यस्तो पढ्थेँ। अनि फेरि म्याथको चाहिँ म्याथ र अप्सनल म्याथ चाहिँ मलाई सजिलै लाग्थ्यो।
हजुर हजुर।
अनि त्यो चाहिँ क्लासमा सरले प्र्याक्टिस गराउँथ्यो, त्यतिखेरै प्र्याक्टिस गर्थेँ राम्रोसँग। अनि इङ्ग्लिस ग्रामर चाहिँ सब्जेक्टमै मैले त्यहीँ प्र्याक्टिस गरिराखेको हुन्थेँ। अनि मैले चाहिँ बढी प्रायोरिटी सामाजिकलाई दिइरहेको हुन्थेँ, किनभने मलाई सामाजिक आउँथेन।
हजुर हजुर।
अनि त्यसलाई टाइमर अनुसार त्यो मिलाई मिलाई लेख्ने प्रयास गर्थेँ।
यो रमिसा नेउपाने बहिनीको चाहिँ के थियो अध्ययन तालिका सुनाउ न।
मैले चाहिँ सुरुबाटै नोट गराएँ होइन, अनि नोट गराएँ।
हजुर हजुर।
अनि जतिखेर निद खुल्थ्यो त्यतिखेरै पढ्थेँ म, त्यस्तो घोकेर पढ्नेवाला थिइनँ, मलाई आउँथेन होइन, बुझेछ लेखेछ त्यो साइडमा लेख्दै पढ्दै गर्ने खालको थिएँ कि, नत्र आउँथेन मलाई त्यो घोकेर।
हजुर हजुर।
अनि त्यही गरेर नोट गराएँ। अनि पछि चाहिँ होस्टेल भयो हाम्रो, अनि होस्टेलमा बसेँ।
हजुर।
अब होस्टेलमा चाहिँ 11 बजे सुत्ने, 5 बजे उठ्ने, त्यस्तै थियो तालिका। अब त्यही अनुसार आफूले पढ्नु पर्यो होइन। अनि त्यो अब सरहरूले भन्नुहुन्थ्यो यो पढ त्यो पढ भन्नुहुन्थ्यो। मैले चाहिँ अब त्यता अब आफूलाई त्यो आउँछ भने चाहिँ अर्को पढिदिन्थेँ। अनि अब सरहरूले पनि त्यसमा सपोर्ट गर्नुहुन्थ्यो। अनि त्यही हो, अब के अरे पढ्ने नै भनेर त्यस्तो घोटेर पढ्दा नि पढिनँ मैले भन्नुपर्दा होइन। अब फुटबलमा इन्ट्रेस्ट थियो, खेल्न गएँ। अब होस्टेलै हुँदाखेरि पनि कतिचोटि खेल्न गएँ, त्यस्तो पढ्छु नै भनेर त्यस्तो पढ्नेवाला पनि थिएन होइन। अनि त्यस्तै भयो, अब पढेँ अनि त्यही।
यो तपाईँहरूले 4 GPA त लिएर आउनुभयो। 4 GPA को लागि 68 एबोभ नम्बर चाहिँ चाहिन्छ, जुन कुरा हजुरहरूलाई पनि थाहा छ हैन। यो पढ्ने क्रममा कहिलेकाहीँ कुनै विषय सबैभन्दा सजिलो, कुनै विषय चाहिँ गाह्रो भन्ने पनि हुन्छ होला नि हैन, त्यो पनि अनुभव बताइदिनुहोस् न।
हुन्छ। अब मलाई चाहिँ म्याथ सजिलो लाग्थ्यो, म्याथ र अप्सनल म्याथ। अलि गाह्रो लाग्ने भनेको मलाई साइन्स थियो।
हजुर हजुर
साइन्समा अब मैले जतिखेर नि साइन्स पढिदिन्थेँ कि, अब मलाई फ्री भयो अब म साइन्स पढिदिन्थेँ।
हजुर।
हो त्यसरी नै मैले त्यसलाई म्यानेज गरेँ। अनि त्यसपछि त्यो प्री बोर्ड यस्तो आउँछ नि त, त्यो प्री बोर्ड इक्जाममा चाहिँ मेरो सबैभन्दा हाइएस्ट आयो होइन क्लासमै। अनि मलाई चाहिँ अझै बुस्टअप मिल्यो। अनि म अझै त्यसरीमा फोकस गर्दै गएँ अनि अरूलाई पनि टाइम दिन्थेँ, त्यसरी नै म्यानेज गरेँ मैले।
असल भाइको?
मलाई चाहिँ सबभन्दा सजिलो चाहिँ म्याथ र अप्सन म्याथ लाग्थ्यो, अनि गाह्रो चाहिँ साइन्स र सामाजिक लाग्थ्यो। साइन्स चाहिँ मैले प्रिएससीभन्दा अगाडि सबै पढेर भइसकेको थिएँ, अनि सब बुझ्दै अनि फेरि कुनै डेफिनेसनहरू बोक्दै गरेको थिएँ।
हजुर हजुर।
अनि प्रिएससीसम्म आइपुग्दा चाहिँ मलाई सबै आउँथ्यो साइन्सको। त्यसपछि मैले बढी फोकस सामाजिकलाई दिन लागेँ, अनि टाइमर लगाउँदै टाइम म्यानेज गर्दै ह्यान्डराइटिङ राम्रो गराउँदै त्यस्तो नै सामाजिकलाई अगाडि बढेँ।
अनिस भाइको?
मलाई सबभन्दा सजिलो लाग्ने भनेको नेपाली थियो।
नेपाली।
जहिले पनि नेपालीमा अरूले सक्थेन, अरूले सोचे यसले कसरी प्लस हान्छ।
हजुर हजुर।
मैले के गर्थेँ, सब व्याकरण मिलाउँथेँ। सब व्याकरण मिलेपछि पछाडिको सिलेबसमा एक दुई मार्क्स कम हुने आइहाल्थ्यो। अनि मलाई सबभन्दा गाह्रो लाग्ने भनेको चाहिँ सामाजिक।
सामाजिक।
गाह्रो लाग्ने भन्दा पनि त्यसमा टाइम नपुग्ने, मलाई कहिल्यै टाइम पुग्थेन सामाजिकमा। टाइम नपुगेर एक्सप्लेनेसन गर्नै पाउँथेन।
कसरी म्यानेज गर्नुभयो त? अब त 68 भन्दा एबभ त आयो त नम्बर।
अनि सरले सिकाउनुहुन्थ्यो यति मिनटमा यति गर, 2 मिनटमा भेरी सर्ट गर, 9 मिनटमा सर्ट गर, अनि 16 मिनटमा लङ गर भन्ने सिकाउनु भयो। अनि म्यापबाट पनि टाइम निकालेँ, म्याप गराउनुहुन्थ्यो नि, त्यसमा 16 मिनट लाग्थेन, 6 मिनटमा बनाएँ अनि 10 मिनट बचेको युटिलाइज गरेँ। त्यही
भनेपछि यो सामाजिक विषयमा त तपाईँहरूको नबुझेको भन्दा पनि टाइम म्यानेज चाहिँ ठुलो कुरा रहेछ हैन।
टाइम म्यानेजमेन्ट हजुर।
हामी चाहिँ अस्मी बहिनीको पनि अनुभव सुनाइदिनु न, कुन विषय चाहिँ यहाँलाई सजिलो लाग्थ्यो पढ्ने क्रममा, कुन विषय चाहिँ गाह्रो लाग्थ्यो?
मलाई चाहिँ नि सबभन्दा सजिलो भनेको चाहिँ नि म्याथ र ओपिटी म्याथ लाग्थ्यो।
हजुर हजुर।
अनि सबभन्दा गाह्रो गाह्रो भन्नाले पनि अलि टाइम म्यानेज नहुने अनि अलि आउन्न कि जस्तो लाग्ने सब्जेक्ट चाहिँ नि सामाजिक लाग्थ्यो। अनि मैले चाहिँ नि अब सामाजिकलाई बिहानको टाइममा अलि बढी सामाजिकलाई फोकस गर्थेँ। अनि आफूले नबुझेको जस्तो संविधान अनि विगतहरूको कुरा चाहिँ नि आफूलाई गाह्रो लाग्न सक्छ नि त, त्यस्तो चाहिँ नि सरहरूसँग बुझ्ने अनि युट्युब भिडियोजहरू हेरेर अनि आफूले ट्याकल गर्ने चाहिँ।
प्रिया बहिनी?
मलाई चाहिँ सबभन्दा सजिलो लाग्ने भनेको म्याथ र साइन्स सजिलो लाग्ने त्यो थियो।
म्याथ र साइन्स।
अनि गाह्रो लाग्ने फेरि नेपाली पनि फेरि आफै मिलाएर लेख्न सक्ने थिएन। सबभन्दा गाह्रो लाग्ने फेरि सामाजिक, सामाजिक चाहिँ अलिक गाह्रो चाहिँ लाग्थ्यो।
सामाजिक।
अनि त्यो टाइम म्यानेजमेन्ट गर्ने गाह्रो कि लेख्न धेरै पर्ने, अनि त्यो अनुसारले टाइम म्यानेजै हुन सक्थेन, क्वेसनहरू पनि धेरै आउने। अनि त्यसपछि त्यसलाई गर्नलाई मैले चाहिँ न्युजहरू सुन्ने, पहिला सुरु सर न्युजहरू सुन्ने, अनि ठुल्ठुला मान्छेहरूको भाषण हुन्छ नि त, अनि त्यहाँबाट नि हल्का शब्दहरू चोर्ने गरेर चाहिँ त्यसलाई अलिक कसरी इन्ट्रेस्टिङ गराउन सकिन्छ भन्ने तरिकाले पढ्थेँ। अनि त्यो घोक्ने भन्दा नि आफै पोइन्ट्सहरू बनाउने क्या, आफै पोइन्टहरू जति सक्यो बनायो होइन, किनकि सामाजिक कुराहरू लेखेको हुन्छ नि त त्यसमा त।
हजुर हजुर।
अनि त्यही भएर चाहिँ आफू दैनिक घटिरहेको घटनाहरूलाई हल्का मेन्सन गर्दै मिलाइ मिलाइ लेख्न थालेँ। त्यसपछि हल्का इन्ट्रेस्टिङ लाग्न थाल्यो, अनि त्यसपछि बल्ल राम्रो हुँदै गयो।
लक्ष्मी बहिनीको सुनाइदिनु न, कुन विषय चाहिँ यहाँलाई एकदमै सजिलो लाग्थ्यो पढ्ने क्रममा, कुन विषयलाई चाहिँ अलिकति मेहनत गर्नुपर्छ जस्तो लाग्थ्यो?
मेरो पनि एक्सपिरियन्स सेम छ। मलाई साइन्स, म्याथ र ओपिटी म्याथ चाहिँ एकदम सजिलो लाग्थ्यो। साइन्स पढ्न रमाइलो लाग्थ्यो कि त्यो टाइम चाहिँ मैले साइन्सलाई दिन्थेँ।
हजुर हजुर।
गाह्रो लाग्ने सब्जेक्ट त थिएन, एकदम सजिलै लाग्थ्यो, मार्क्स पनि राम्रै आइरहेको थियो। तर मेरो मार्क्स आउँदैन कि जस्तो एउटा फिलिङ हुन्छ नि, मलाई सामाजिकमा लाग्थ्यो। त्यसको विगतलाई मैले एकदमै फोकस गर्थेँ। मेरो मेन फोकस साइन्स र सामाजिकको विगत थियो, तर मलाई सजिलो साइन्स लाग्थ्यो बहुत, साइन्स र म्याथ।
अब यहाँहरूले त यो सबै विषयमा एकदमै राम्रो चाहिँ उत्कृष्ट सर्वोत्कृष्ट अङ्क चाहिँ प्राप्त गर्नुभएको थियो।
हजुर,
यो पढ्ने क्रममा कहिलेकाहीँ चाहिँ विविध समस्याहरू पनि आउँछ कि च्यालेन्जेसहरू, त्यस्तो फेस गर्नुपर्ने अवस्था यहाँहरूलाई रह्यो कि रहेन?
त्यस्तो खासै रहेन।
रहेन है। भनेपछि यहाँहरूलाई चाहिँ एकदमै इजिली तरिकाले पढ्नुभयो भने त्यस्तो ठुलो च्यालेन्ज विद्यालयबाट पनि त्यस्तो चाहिँ फेस गर्नु परेन, घर परिवारबाट, साथीभाइहरूबाट कहिलेकाहीँ त्यस्तो डिस्टर्बका कुराहरू पनि हुन्छ नि, त्यस्तो कहिल्यै भएन होइन?
आफू डिस्टर्ब नहुने।
यो परीक्षाको समयमा मैले थोरै यहाँहरूलाई चाहिँ फोकस गर्न चाहेँ, परीक्षाको समयमा कहिलेकाहीँ प्रेसरमा परिन्छ नि त, दबाब सिर्जना भए जस्तो हुन्छ नि त, त्यसलाई कसरी व्यवस्थापन गर्नुभयो? 4 GPA ल्याउने यहाँहरूको त लक्ष्यसहित अगाडि बढ्नु भएकै थियो, त्यही भएर नि पक्कै नै 4 GPA आयो। तर कहिलेकाहीँ इक्जाम टाइममा चाहिँ प्रेसर क्रिएट हुन्छ कि, त्यसलाई कसरी चाहिँ म्यानेजमेन्ट गर्नुभयो? मैले चाहिँ यो हाम्रो खास गरिकन ज्ञानज्योति एकाडेमीबाटै सुरुवात चाहिँ गर्न चाहेँ।
एक्जाम टाइममा प्रेसर, म फेरि हेर्नु एकदमै डराउने मान्छे कि, सबैलाई थाहा छ म एकदमै डराउँछु।
हजुर हजुर
अनि म एकदम होपलेस हुँदाखेरि कि मलाई चाहिँ मेन मोटिभेसन दिने भनेको मेरो दाइ, मेरो मम्मी अनि टिचरहरू हुनुहुन्थ्यो कि। म यति एक्जाम बिग्रियो रुँदै आउने मान्छे कि, त्यस्तो थिएँ होइन। तर कन्सटेन्ट सपोर्ट थियो, स्पेसल्ली मेरो दाइको। उहाँ अहिले त यहाँ हुनुहुन्न, तर बाहिर भए पनि मलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो। मार्क्स अब सबै थोक जिन्दगीमा मार्क्स पनि होइन होइन, त्यो अब मार्क्स आउनु नआउनु आफ्नो ठाउँमा छ, तर आफूले होप लुज गर्न हुन्न भनेर मलाई मोटिभेट गर्नुहुन्थ्यो। अनि स्कुलको टिचर्सहरू अभियसली उहाँले पनि एकदमै सपोर्ट गर्नुभयो। अनि त्यस्तै चाहिँ प्रेसर म्यानेज हुन्थ्यो।
अनि मेरो पनि त्यही परीक्षाको टाइममा अब यत्तिकै छुट्यो भने बित्तिकै चाहिँ रुँदै आउने हो, घर बसेर ड्यामडुम ढोका लाएर रुने हो।
हजुर हजुर
त्यसपछि अनि एससीमा त्यस्तो बिग्रेको चाहिँ थिएन, सुरुबाटै बिग्रिएन, नत्र बिग्रिने बित्तिकै चाहिँ रोइहाल्ने हो कि त्यो अब भ्याइयो भन्ने होप हराइभ्याउने हो।
जस यो एससीमा त त्यस्तो भएन नि त।
अनि त्यसपछि घर आएपछि अब दाई हो मेरो पनि मेन मोटिभेटरै दाई हो।
हजुर हजुर।
अनि दाइले चाहिँ सक्छिस्, टेन्सन लिन हुन्न, लाइफ भनेकै पुरै मार्क्स होइन, अझै अगाडि धेरै कुरा गर्न छ, तैँले चाहिँ पढिस् सक्छिस् भनेर दाइले नि मोटिभेट गर्ने। अनि त्यसपछि चाहिँ टिचरहरूले पनि त्यही अनुसारले सक्छौ, अगाडि बढ, हामी सपोर्ट गर्छौँ भन्ने गर्नुहुन्थ्यो। अनि त्यसपछि त्यही गरेर अनि मोटिभेसन स्पिचहरू हल्का सुनेर अनि भजनहरू सुनेर हल्का चाहिँ मैले आफूलाई गर्थेँ, मेन्टेन गर्थेँ।
अस्मी बहिनीलाई कतिको चाहिँ प्रेसर क्रिएट भयो?
प्रेसर त हुन्थ्यो, अनि टिचरहरूले पनि धेरै प्रेसर नलिएर केही पनि हुन्न भनेर सम्झाउने गर्नुहुन्थ्यो।
हजुर हजुर।
अनि बाबा मम्मीले पनि अब जति आफूले मेहनत गर्यो त्यतिकै आउँछ, टेन्सन नलिई केही पनि हुन्न भनेर भन्नुहुन्थ्यो। त्यही सम्झाउनुहुन्थ्यो, जसको कारणले गर्दा पनि अलि रिलिफ हुन्थ्यो।
अनिस भाइ?
मलाई टेन्सन हुन्थ्यो, फेरि मैले टेन्सनलाई टेन्सनको रूपमै लिन्थेन। सरले भन्नुहुन्थ्यो टेन्सनले मान्छेले आफूले आफूले बर्बाद गर्छ, टेन्सन किन लिनु, राम्रो गरेपछि राम्रो भइहाल्छ भन्नुहुन्थ्यो सरले।
हजुर हजुर।
अनि त्यही भएर मैले प्रेसरलाई प्रेसरको रूपमै लिन्थेन, यत्तिकै चिलमा बस्छ, इक्जाम हुन्छ, आउँछ जान्छ भन्यो। अनि प्रेसरै नफिल गरेपछि प्रेसर फिलै भइहाल्थ्यो।
असल भाइलाई?
मलाई इक्जाम दिन जानुभन्दा अगाडि चाहिँ हल्का नर्भस फिल चाहिँ हुन्थ्यो, तर सरहरूको मोटिभेसनले गर्दाखेरि चाहिँ लो त्यो के भन्छ अरे मोटिभेट हुन्थ्यो, अनि त्यसले त्यो नर्भस फिलिङ जान्थ्यो।
रमिसा बहिनी?
मलाई चाहिँ इक्जामको टाइममा प्रेसर हुँदाखेरि चाहिँ मलाई मम्मी नै चाहिन्थ्यो होइन। अब बिग्रेछ, अब रुन पऱ्यो, मम्मीतिमै गएर रुने हो होइन।
हजुर हजुर।
अनि त्यसपछि अब साथीहरू नि भए, मेरो दुईजना साथी होइन, तिनीहरूले जति मलाई कसैले पनि सम्हालेन, मम्मी अनि दुईजना साथी यति मोटिभेट गर्नुभयो दुई सबैले होइन, अनि यति सपोर्ट गर्नुभयो। उहाँहरू बिना मेरो अझै बिग्रिनेवाला थियो इक्जाम। उहाँहरूले गर्दाखेरि नै म एकदम त्यो ऊ हुन्छ नि, एकदमै धन्यवाद दिन चाहन्छु मेरो साथीहरू अनि मेरो मम्मीलाई।
गर्थेँ नि मैले त ल्याउने जो हो, मेरो लागि नि कोही नाचुन्न भन्ने हुन्थ्यो मलाई। अनि त्यहाँ व्हाइट बोर्डमा मैले सिधै के जाने बित्तिकै म फेरि मार्कर लिएर टिचर जसरी पढाउँदै पढ्दै गर्ने मान्छे हो कि फेरि। त्यहाँबाट 4 GPA लेख्थेँ मैले सुरुमै जो, अनि त्यसलाई हेर्दै पढ्दै हेर्दै पढ्दै गर्थेँ कि ल्याउँछु कि भनेर।
अस्मी बहिनीको?
मेरो चाहिँ नि फ्यामिलीहरूको होप थियो धेरै मबाट, अनि टिचरहरूले पनि एकदम होप गर्ने अनि मोटिभेसन दिने गर्नुभएको छ, जसको कारणले गर्दा पनि मैले ल्याउन पर्छ भन्ने जस्तो भएको थियो।
हजुर हजुर। अनिस भाइ?
मलाई चाहिँ पढ्न भनेको गेम खेले जस्तो हुन्थ्यो, मतलब पढाइलाई गेम मानिदिन्थेँ मैले।
भनेपछि पढाइसँगै रमाइलो चाहिँ गर्ने।
पढाइसँगै रमाइलो गरिदिन्थेँ। त्यसपछि पढ्न भनेपछि झ्याउ लाग्थेन, अब गेम खेल्ने चाहिँ मजा आउँथ्यो नि त।
हो।
अब पढाइलाई गेम मानेपछि अब पढ्न नि मजा आयो। त्यही कुरा गेम खेल्यो भने अनि फेरि पढ्यो, बुक हटायो, ल यति मिनटमा यति पढ, गेम खेले जस्तै के मिसन कम्प्लिट गरे जस्तै 5 मिनटमा एक पेज भयो, 5 मिनटमा एक पेज भयो, हो त्यही गेम जस्तो मानेर निरन्तर रूपमा गरेँ। अनि त्यसैले मोटिभ।
असल भाइ?
मलाई चाहिँ पहिलेदेखि 4 GPA ल्याउँछु भन्ने नै थियो, त्यो लक्ष्यलाई मैले प्राप्त गर्छु नै भन्ने थियो।
हजुर हजुर।
अनि घरबाट चाहिँ त्यो एउटा सपोर्ट पनि थियो, यसले ल्याउँछ कि जस्तो पनि थियो, अनि स्कुलबाट पनि थियो यसले ल्याउँछ कि अनि उहाँहरूको चाहिँ आशालाई पनि पुरा गर्नुपर्छ, अनि मैले पनि पढ्नुपर्छ भनेर त्यही भयो।
मलाई चाहिँ प्रेरित चाहिँ मेरो बाबा मम्मीको दुःख अनि आशाले गर्यो। जति मैले देखिरहेको छु नि मेरो बाबा मम्मीको दुःख, अनि मलाई कस्तो लाग्थ्यो भने चाहिँ मेरो काम पढ्ने हो, मैले बाबा मम्मीलाई प्राउड गराउनै छ, म पढ्छु भन्ने थियो। अनि त्यसपछि बाबा मम्मीको सपोर्ट अनि दुःख अनि आशा हुन्छ नि एउटा, तँ छिस्, तैँले गर्छिस्, तैँले गर्नुपर्छ भन्ने थियो। अनि त्यसैले नै प्रेरित गर्यो मलाई चाहिँ।
प्रेरित गरेर है। यो हजुरहरूको त समय, यो उमेर पनि अलिकति टिनेज भनिन्छ, अलिक चञ्चलता चाहिँ हुन्छ नि त।
खास यो पढाइमा तपाईँहरूले डिसिप्लिन चाहिँ कसरी कायम गर्नुभयो कि? अब यतैबाट सुरुवात गरौँ, हाम्रो रामनगर एकाडेमीको बहिनीबाटै सुरुवात गरौँ। यो पढाइमा जुन एउटा डिसिप्लिन हुनुपर्छ नि, यो बेला हो, म यो पनि गरौँ ऊ पनि गरौँ भन्ने हुन्छ, साथीभाइका कुरा पनि सुनौँ भन्ने हुन्छ होइन, स्कुलमा गयो सर म्यामका कुरा पनि ठिकै जस्तो लाग्छ होइन, बाहिरी वातावरणमा पनि घुमौँ डुलौँ जस्तो चाहिँ लाग्छ होइन। त्यति हुँदा हुँदै पनि पढाइमा कसरी तपाईँहरू चाहिँ डिसिप्लिन कायम गर्नु?
अब बाबा मम्मीले नि भनिराख्नुहुन्थ्यो। अनि प्रिन्सिपल सर हाम्रो जनक प्रसाद अधिकारी बेला बेलामा कन्सोल गर्नुहुन्थ्यो, यस्तो गर्नुपर्छ, अब यो तिमीहरूको उमेर भनेको यस्तो हो, यस्तो बेलामा पढाइलाई नै फोकस गर्नुपर्छ, तिमीहरूले सुनाउने भन्ने हजारजना हुन्छन् तर पनि तिमीहरूको काम पढ्ने हो, तिमीहरू पढ्नुपर्छ, अरू अरू कुरामा लाग्ने तिमीहरूको उमेर होइन, पढ, यस्तै भन्नुहुन्थ्यो।
हजुर।
अनि उहाँले नै गर्दाखेरि अनि मेरो चाहिँ एउटा डिसिप्लिन मेन्टेन भयो जस्तो लाग्छ।
असल भाइ,
म चाहिँ घुम्न त जान्थेँ होइन साथीहरूसँग, अनि मोबाइल चलाउँथेँ जस्तो गर्थेँ, तर त्यो फिक्स टाइम टेबल थियो, त्यसमा चाहिँ पढ्ने नै पढ्ने नै।
त्यो सेड्युल चाहिँ थियो
त्यसबाहेक त्यतिखेर चाहिँ पढ्दैन भने चाहिँ मैले अरू बेला चाहिँ त्यो बाहिर नगइकन त्यो टाइममा फेरि पढ्थेँ कि जस्तै कभर गर्ने त्यस्तो चाहिँ।
कभर गर्ने। मनिष भाइको के थियो, कसरी डिसिप्लिन कायम गर्नुभयो पढाइमा?
म मेरो त अब स्कुलको फिक्स टाइम टेबल हुन्थ्यो, त्यही टाइम टेबल अनुसार जान्थेँ। अनि त्यो खाली सब्जेक्टमा चाहिँ जुन सब्जेक्ट आउन त्यही सब्जेक्ट निकाल्यो पढ्यो होइन। अनि डिसिप्लिन कायम गर्थेँ कि जस्तै 1 घन्टा जहिले पनि बिहानको त्यो खाना खाने टाइम हुन्छ, त्यो खाली हुन्छ, खाना खायो, खाना खाने बित्तिकै अरू यत्तिकै डुल्दै बस्थ्यो।
हजुर हजुर।
म फेरि क्लासमा गएँ, यसो बुक खोलेँ, त्यही टाइम।
अस्मी बहिनीको के थियो, डिसिप्लिन कसरी कायम गर्नु?
म चाहिँ नि रमाइलो गर्ने बेलामा रमाइलो पनि गर्थेँ, अनि अब पढ्ने बेलामा आफ्नो फिक्स सेड्युल हुन्छ नि त, त्यसको हिसाबले पढ्ने पनि गर्थेँ। अनि हाम्रो प्रिन्सिपल सर देवी भट्टराई सरले पनि हामीलाई एकदम यसको बारेमा चाहिँ नि एकदम मोटिभेट गर्नुहुन्थ्यो, यस्तो बेलामा पढ्नुपर्छ, अब यो इतिहास रच्ने समय हो भनेर, अनि त्यसो एकदम मोटिभेट गर्नुहुन्छ, जसको कारणले गर्दा पनि म आफ्नो डिसिप्लिन कायम गर्थेँ।
प्रिया बहिनी?
मलाई त्यो टिचरहरूले खालि हरेक कुराको जुन राइट टाइम हुन्छ कि त्यो टाइममै त्यही कुरा गरेको सुहाउँछ। अब यो भनेको अहिले डिस्ट्र्याक्सन हुन्छ नि त होइन, त्यसको लागि चाहिँ अरूहरूभन्दा चाहिँ अलिकति डिस्टेन्स मेन्टेनै गर्थेँ कि मैले। चाहिने बेला सबैसँग मिल्ने, त्यसपछि चाहिँ एक्लै गएर म एक्लै चाहिँ पढ्थेँ कि त्यो यति पनि आफूले डिस्ट्र्याक्ट हुन दिन्थिनँ।
हजुर हजुर।
अनि त्यही मार्क गर्थेँ त्यहाँ अगाडि कालो डटहरू, अनि त्यहीमा नै फोकस गरेर पढिरहेको थिएँ। त्यो अरूतिर डुलाउनै दिएन कि मैले आफ्नो मनलाई कि मलाई गर्न के हो त्यही हो मैले गर्ने, त्यो अरूतिर अहिले टाइमै दिइनँ कि त्यो गर्ने। एउटा त्यो टाइम आउँछ त्यति बेलै त्यो गरेको सुहाउँछ भन्ने हुन्थ्यो कि मलाई। टिचरहरूले पनि त्यही भन्नुहुन्थ्यो।
लक्ष्मी बहिनी?
मेरो चाहिँ कन्सिस्टेन्सी वाज my की होइन, कन्सिस्टेन्सी हुनैपर्छ। म पनि कन्सिस्टेन्टै थिएँ। अनि त्यसपछि त्यही हो, मेरो पनि टिचर्सहरू र प्रिन्सिपल सरले चाहिँ मोटिभेट गर्नुहुन्थ्यो, यस्तो यस्तो बेलामा यो गर्ने हो, यति बेला यो गर्ने हो, टाइम सबै कुराको एउटा टाइम हुन्छ होइन, अहिले तिमीहरूको पढ्ने टाइम हो भनेर सबैले सम्झाउनुहुन्थ्यो। त्यही भएर
यसरी तपाईँहरूलाई चाहिँ यो डिसिप्लिन चाहिँ कायम गर्नुभयो होइन। अब हामी यी कुराहरू गर्दै गर्दा हजुरहरू 4 GPA लिएर आउनु भएको छ। अब हजुरहरूको अलिकति भविष्यको लक्ष्यका बारेमा मलाई बुझ्न मन लाग्यो कि होइन, के छ हजुरहरूको भविष्यको लक्ष्य चाहिँ के हो बताइदिनुहोस् न।
मैले चाहिँ अब साइन्स लिएर पढ्ने भनेको छु, सोच गरेको छु। साइन्समा पनि पायो। अनि त्यसपछि +2 कम्प्लिट गरिसकेपछि सिईको एक्जाम दिने अनि त्यतै मेडिकलतिर जाने मेरो सोच छ।
भनेपछि यो उच्च शिक्षा पनि त्यही तपाईँ साइन्स स्ट्रिमबाटै।
हजुर, त्यही छ।
प्रिया बहिनी,
साइन्स फ्याकल्टी नै चुज गरेको मैले चाहिँ बायो लिएर।
भविष्यमा के बन्ने लक्ष्य चाहिँ छ? मैले खास प्रश्न चाहिँ यो गर्न खोजेँ है।
अनि मेरो चाहिँ मेडिकल फिल्डतिर जसरी नै मेडिकल फिल्ड, अब नर्सिङ गरेर हुन्छ कि डक्टर पढेर हुन्छ कि जसरी नै अब मेडिकल फिल्डमै जानु, औषधि नै टच गर्नु लाग्यो मलाई, सिरिज र औषधि।
मेडिकल फिल्ड।
अनि त्यही भएर
लक्ष्मी बहिनीको के त भविष्यमा के बन्ने लक्ष्य?
मेरो पनि नर्स बन्ने चाहिँ छ।
नर्स बन्ने, नर्स बनेर सेवा गर्ने चाहिँ लक्ष्य।
हजुर, मेडिकल, हजुर, सबैलाई सेवा गर्ने
अस्मी बहिनीको?
मेरो चाहिँ नि साइन्समा बायो लिएर अब मेडिकल फिल्डतिर या नर्स या फेरि डक्टरतिर जाने लक्ष्य छ।
ओ यो तिनवटै बहिनीहरूले चाहिँ एउटै एन्सर दिनुभयो कि यो तपाईँहरूले मेडिकल लाइन नै तपाईँहरू चाहिँ यो डक्टर लाइन नै किन चाहिँ चुज गर्ने
सपना, सानैदेखिको सपना।
सपना होइन?
हजुर, सबैलाई सेवा गर्ने अनि हुन्छ नि एउटा रेस्पेक्ट हुन्छ कि होइन, डक्टरहरू भनेको भगवान्को रूपमा हेरिन्छ होइन, त्यही सबैलाई सेवा गर्ने सपना सानैदेखिको त्यही नै भयो मेरो चाहिँ।
त्यही नै भयो होइन। प्रिया बहिनी?
मेरो फेरि सन्दुक रुइत मेन आइडल के, यस्तो चमत्कार गर्नुभयो नि त।
ओहो,
अनि त्यो देशी होइन म पनि मेडिकल फिल्डतिर त म जाने जो हो। अनि त्यो हुन्छ नि त्यो तिन दुखीहरू हुन्छ नि त्यो बिचरा, अनि तिनीहरूको चाहिँ गर्नै पर्छ भन्ने। अझ विशेष गरी त्यो महिलाहरू सम्बन्धीको हुन्छ नि त, अझै त्यो स्त्री रोग विशेषज्ञ पनि अझ मेल हुने कि फेरि अझै पनि, अनि त्यो मेल भइसकेपछि कति डिफिकल्ट हुन्छ कि अब मेरै मम्मीलाई नि प्रब्लम भएर मैले लगेँ नि, त्यहाँ पनि मेल कि अब त्यो कसरी खुलेर भन्ने हो त्यो फिमेलले त्यो कुरा।
स्त्री।
अनि त्यो दिन चाहिँ होइन म चाहिँ पढ्नै पर्छ भन्ने चाहिँ मलाई मोटिभेसन
अस्मी बहिनी
मेरो चाहिँ नि अब
किन रोज्नुभयो साइन्स नै, किन रोज्ने, मेडिकल लाइन नै किन रोज्नुभयो?
मेरो फेरि 10सम्म आउँदाखेरि मैले सोचेको थिइनँ मेडिकल लाइनतिर जान्छु भनेर। अनि पछि 10मा आइसकेपछि कुराहरू बुझ्दै जाँदाखेरि अब मैले सर्च गरेर पनि हेरेँ के भन्दाखेरि अलि उस हुन्छ, ठिक हुन्छ भनेर। अनि बुझ्दै जाँदाखेरि कुराहरू बुझ्दै जाँदा अनि त्यो भिडियोहरू पनि हेर्दै जाँदाखेरि चाहिँ नि मेडिकल लाइनतिर जाँदाखेरि राम्रो हुन्छ जस्तो लाग्यो आफूलाई पनि, त्यही भएर मैले मेडिकल लाइन चुज गरेँ।
अनिस भाइ, के छ भविष्यको लक्ष्य, के छ, कुन फ्याकल्टीबाट जाँदै हुनुहुन्छ, कुन स्ट्रिमबाट चाहिँ यहाँ अगाडि बढ्दै हुनुहुन्छ, बताइदिनुहोस् न।
म साइन्स लिने, साइन्समा कम्प्युटर साइन्स लिने, अनि पछि चाहिँ गएर सफ्टवेयर इन्जिनियर बन्ने। अब मेरो विचार के भन्दाखेरि अब सबै डक्टर बनेर नि काम हुन्छ। अब 4 GPA ल्याएको सबै डक्टर बन्नु चाहिँ भएन नि त, इन्जिनियर बन्नु पऱ्यो कोही कोही होइन।
हो, हजुर,
अनि मलाई फेरि यो सफ्टवेयर सम्बन्धी जानकारी लिन बहुत इच्छुक थियो सानैदेखि। सफ्टवेयर भनेपछि उस हुन्थ्यो, के हुन्थ्यो म, अनि त्यही भएर अब सफ्टवेयर इन्जिनियर बन्ने सोच।
असल भाइ
म नि प्लस टूमा साइन्स बायो लिएर पढ्ने, अनि प्लस टू पछि सिईको इक्जाम दिएर मेडिकलतिर जाने।
मेडिकलतिर जाने।
मैले नि +2 साइन्स बायोबाटै लिएको छु।
हजुर हजुर।
मेरो सानैदेखिको सपना डक्टर बन्ने थियो। म नि त्यही डक्टरै बन्ने सोचिरहेको छु।
भनेपछि सबै लगभग एउटै फिल्डमा होइन।
हजुर।
अनिस भाइ चाहिँ कम्प्युटर साइन्स होइन, आइटीतिर चाहिँ जाने, अरू चाहिँ जोस डक्टर अथवा चाहिँ नर्सिङतिर गएर यो देश र समाजको चाहिँ सेवा गर्ने हजुरहरूको चाहिँ सपना चाहिँ छ, पक्कै पनि पुरा चाहिँ हुन्छ।
हजुर,
यहाँहरू लगनशील चाहिँ हुनुहुन्छ। अब यो तपाईँहरू एसईमा निकै राम्रो सफलता प्राप्त गर्नुभएको चाहिँ छ होइन। यो सफलतापछि तपाईँहरूले सबैभन्दा धेरै, मैले यो प्रश्न अघि पनि गरेको थिएँ तर अहिले अझ यसलाई विशेष तरिकाले चाहिँ सोध्न चाहेँ, सबैभन्दा धेरै धन्यवाद चाहिँ कसलाई दिन चाहनुहुन्छ? धन्यवादको पात्र चाहिँ को हुनुहुन्छ तपाईँहरू? लक्ष्मी बहिनीबाट सुरुवात।
मेरो धन्यवादको पात्र भन्नुपर्दा चाहिँ मेरो मम्मी जो हो होइन, मेरो फ्यामिली सुरुमा आयो, मेरो मम्मी बाबा र मेरो दाई, अझ स्पेसली मम्मी र दाई मेरो सपोर्ट सिस्टम कि मलाई कहिले पनि डिमोटिभेट त हुनै दिनु भएन कि।
हजुर हजुर।
मेरो डाउनफल हुँदाखेरि पनि हुन्छ नि पढाइमा, त्यस्तो डाउनफल त भन्न मिल्दैन, तर कहिले बिग्रिँदा कहिले डिमोटिभेट हुँदा ल्याउन सक्दिनँ कि भन्दाखेरि कन्सटेन्टली सपोर्ट गरेर मोटिभेट हान्ने मेरो मम्मी र मेरो दाई, उहाँलाई नै जान्छ। अनि स्पेसली मेरो स्कुल फ्यामिली, टिचर्स र प्रिन्सिपल सरलाई। टिचरहरू पनि एकदम कोअपरेटिभ हुनुहुन्थ्यो कि, हाम्रो एकदमै बुझाएर पढाउनुहुन्थ्यो अनि एकदम सपोर्ट थियो कि तिमीले गर्न सक्छौ, तिमीले गर्नै पर्छ भनेर सपोर्ट गर्नुहुन्थ्यो। कहिले कहिले नहुँदाखेरि पनि केही हुन्न, तिम्रो आउँछ, चिन्ता नलिग भनेर एकदमै सपोर्ट गर्नुहुन्थ्यो। त्यही हो स्कुल फ्यामिली र पेरेन्ट्स, अनि त्यही हो।
प्रिया बहिनी, सबैभन्दा धेरै हुन त सबैको सपोर्टले चाहिँ होइन, यो एउटा यो संयोग भनौँ, सबैको चाहिँ यो सपोर्ट गर्ने चाहिँ यसले गर्दा तपाईँहरूको चाहिँ नतिजा राम्रो आएको चाहिँ छ। यो एक खालको कम्बिनेसन मिलेर पनि हो होइन। यसमा सबैभन्दा बढी थ्याङ्कफुल चाहिँ तपाईँ
सबभन्दा बढी थ्याङ्कफुल म फ्यामिलीमा पनि दाइ, टिचर भन्दा पनि बढी के मतलब कि म कुनमा अलिकति लो छु भन्ने कुरा पनि थाहा नि त, तर मलाई कसरी सिकाउने हो देखि लिएर हरेक कुरामा चाहिँ दाइले मलाई धेरै नै गर्ने के, गर पढ अनि मैले तँलाई हेल्प गर्छु।
फ्यामिली।
दाइ पनि ट्यालेन्टै के अरे, अनि त्यसले मलाई जति पनि के बेसिक बेसिक नलेजहरू पनि झुकिन्छ नि त बेला बेला त, जति ट्यालेन्ट भने पनि झुकिन्छ नि त। अनि केही जज नगरिकन दाइले मलाई कन्सट्यान्ट सपोर्ट गर्थ्यो अनि त्यसको गर्नुहुन्थ्यो। अनि त्यसपछि टिचरहरू अब म्याथ पढाउने टिचरहरू शङ्कर सर हुनुभयो, अनि त्यसपछि चाहिँ प्रिन्सिपल सरहरू, उहाँले पनि अलिकति यो डिमोटिभेट भयो कि जस्तो मान्ने बित्तिकै चाहिँ त्यो मोटिभेसन प्रोग्रामहरू चाहिँ गराउनुहुन्थ्यो कि। अनि त्यसपछि त्यहाँबाट पनि मलाई ल अब मैले गर्नै पर्छ, मैले चाहिँ सक्छु, यति धेरै आश गर्नुभयो म माथि भन्ने हुन्थ्यो। अनि त्यसपछि चाहिँ मैले त्यो सबै जोडेर, सबैको त्यो आशा भरोसाले जोडेर चाहिँ मैले गरेको हो। यो चाहिँ विशेष थ्याङ्कफुल चाहिँ म आफ्नो फ्यामिली अनि त्यसपछि पुरै त्यो स्कुल परिवारलाई चाहिँ दिन चाहन्छु।
अस्मी बहिनीको सबैभन्दा बढी धन्यवादको पात्र?
मेरो चाहिँ नि मम्मी बाबा हो। अनि त्यसपछि चाहिँ नि अब हाम्रो प्रिन्सिपल सरलाई मैले thank you भन्न चाहन्छु, किन भन्दाखेरि मैले आफैले पनि ल्याउन सक्छु जस्तो सुरुमा चाहिँ मलाई लागेन, तर सरले चाहिँ नि होस्टेल बस्दाखेरि पनि तिमीले ल्याउन सक्छौ भनेर एकदम मोटिभेट गर्नुभएको थियो मलाई। अनि टिचरहरूको सपोर्ट पनि थियो, जसको कारणले गर्दा चाहिँ मैले ल्याउन सक्छु भन्ने आफूलाई फिल भएर मैले ल्याउन सकेको जस्तो लाग्छ।
अनिस भाइ।
मैले चाहिँ मेरो हजुरबुवालाई दिन चाहन्छु। हजुरबुवाले चाहिँ सानैदेखि भन्नुहुन्थ्यो क्या, यसले 4 GPA ल्याउँछ, बाजा बजाउनुपर्छ भन्नुहुन्थ्यो। अनि त्यसपछि हजुरबुवा चाहिँ 9 क्लासमा हुँदा बित्नुभयो।
हजुर।
अनि त्यसपछि मैले हजुरबुवाकै सपना बाजा बजाउनु ढुकुर पुरा गर्नको लागि उहाँबाटै मोटिभेट भई भई पढेर।
आहा, कति राम्रो। असल भाइ।
मैले चाहिँ फ्यामिलीलाई र स्कुललाई सबैभन्दा मुख्य पात्रको रूपमा हेर्छु यसको लागि, किनभने हामी लो हुँदाखेरि जस्तै पढ्न मन लाग्दैन कहिलेकाहीँ होइन, त्यस्तो हुँदाखेरि शिक्षकहरूले त्यहाँ मोटिभेसन दिनुहुन्थ्यो। स्पेसल्ली हाम्रो अकाउन्ट पढाउने एउटा म्याम हुनुहुन्थ्यो, उहाँले चाहिँ लास्टै सपोर्ट गर्नुहुन्थ्यो मलाई चाहिँ होइन। अनि मलाई चाहिँ केही भयो भने हल्का अकाउन्ट पनि मार्क्स कम आउला जस्तो भयो भने मिसले चाहिँ मलाई सम्झाइहाल्नुहुन्थ्यो, मोटिभेट गर्नुहुन्थ्यो। अनि घरमा चाहिँ मैले होस्टेल हुँदाखेरि राति आएर पढेन भने चाहिँ बाबा आएर सोध्नुहुन्थ्यो के भयो सन्चो छैन यस्तो भन्नुहुन्थ्यो। अनि त्यो सपोर्ट थियो, आश पनि थियो, त्यही भएर।
रमिसा बहिनी?
मैले चाहिँ फ्यामिली फर्स्ट चाहिँ, अनि अर्को चाहिँ स्कुल फ्यामिली भनौँ न, स्कुल परिवार।
हजुर हजुर।
अनि स्कुल परिवारमा पनि मेन चाहिँ हाम्रो म्याथ सर हुनुहुन्थ्यो, ब्रिजेश सर भन्ने म्याथ सर हुनुहुन्थ्यो। उहाँ चाहिँ टेनमै पढाउनु भएको, त्यहाँभन्दा अगाडि चाहिँ म चिन्थेन होइन। अनि टेनमा आउनुभयो, अनि उहाँको भाइब नै छुट्टै थियो के, त्यो लाग्छ नि एउटा फ्यामिली टाइपको त्यस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गरिदिनुहुन्थ्यो सरले। हाम्रो कतिजना स्टुडेन्ट चाहिँ होइन म्याथमा कमजोर हुने हुन्छ नि होइन, उहाँ आइसकेपछि चाहिँ हाम्रो 10 क्लास त पुरै छुट्टै जस्तो लाग्न थाल्यो क्या है। म्याथ सबैभन्दा इन्ट्रेस्टिङ लाग्ने, म्याथै पढौँ जस्तो, म्याथै पढ्न मन लाग्ने जस्तो गराउनु भयो।
हजुर हजुर।
अनि उहाँलाई नै एकदम स्पेसल thanks दिन चाहन्छु मैले चाहिँ।
अब यो हजुरहरू 6 जना हुनुहुन्छ। आज हामी सुनवल विशेष कार्यक्रममा चाहिँ छौँ। यो कार्यक्रम सामुदायिक रेडियो सुनवल र फर न्युजबाट एकैसाथ प्रत्यक्ष चाहिँ प्रसारण भइरहेको हुन्छ। अब जति पनि तपाईँ हामीलाई हेरिराख्ने हुनुहुन्छ कक्षा 10 मा अहिले अध्ययनरत भाइ बहिनीहरू होइन, त्यस्तै गरिकन अरू भाइ बहिनीहरू पनि हुनुहुन्छ जहाँ मैले पनि दाइ दिदीहरूले जस्तै होइन एसईमा 4 GPA चाहिँ ल्याउने हो भन्ने चाहना हुने भाइ बहिनीहरूलाई तपाईँहरूको सुझाव चाहिँ के? मैले ज्ञानज्योतिबाटै सुरुवात गरेँ।
मेरो सुझाव टिप्स चाहिँ के हुन्छ भन्दाखेरि consistency is the key. Consistent त हुनै पर्यो कि पढाइमा, कहिले पनि नछोड्ने के, दिनदिनै प्र्याक्टिस गर्ने, पढ्ने। अनि त्यसपछि चाहिँ इङ्ग्लिस जस्तो सब्जेक्टहरू हुन्छ नि, त्यसको चाहिँ रुलहरूको बुक बनाउने कि एउटा, अब जस्तै इक्जामको बेलामा त सबै पढ्न त भ्याइँदैन, अनि त्यो सर्ट नोट्सहरू बनाउने, अनि स्टिकी नोट्सहरू बनाएर राख्ने साइन्सहरूको, अनि म्याथको पनि फर्मुलाहरूको हुन्छ नि सर्ट नोट्सहरू एउटा छुट्टै कोठामा आफ्नो कोठामा लगेर टाँस्ने, अनि इक्जामको बेलामा सर हेर्ने, त्यो चाहिँ एकदमै हेल्पफुल हुन्छ कि इक्जामको बेलामा सबै हेरेर भ्याइँदै भ्याइँदैन कि प्रेसर हुन्छ, अनि त्यति बेला सर र रिभाइज गर्न पाउँदाखेरि चाहिँ एकदमै सजिलो हुन्छ। कन्सिस्टेन्ट हुन पऱ्यो, डिसिप्लिन हुन पऱ्यो, अनि कन्सेप्सुअल नलेज हुन पऱ्यो कि घोकाइ भन्दाखेरि पनि कन्सेप्सुअल नलेज चाहिँ एकदमै हेल्पफुल हुन्छ।
कन्सेप्चुअल चाहिँ नलेज चाहियो।
कन्सेप्ट चाहिँ बुझ्न पऱ्यो, अनि त्यसपछि जस्तो क्वेसन पनि गर्न सकिन्छ कि फेस गर्न सकिन्छ कि, त्यही हो।
सकिन्छ। प्रिया बहिनी, यहाँको सुझाव के?
सुरुबाटै पढ्न पर्यो, एकदम स्टार्टिङबाटै, कतै पनि यताउति नभएर, डिस्ट्र्याक्ट नभएर स्टार्टिङबाटै राम्ररी पढ्नतिर लाग्न पर्यो। अनि त्यसपछि चाहिँ आफूले आफ्नो इनर्जी भरेको भरै गर्न पर्यो कि कुनै पनि कुरा डिमोटिभेट हुन भएन। अनि त्यसपछि कुन सब्जेक्टमा आफूलाई डर लाग्छ त्यो सब्जेक्टलाई बढी प्रायोरिटी दिन पर्यो। अनि घोक्ने भन्दा पनि क्लासमै चाहिँ बुझ्ने, के कि सबभन्दा बुझिने भनेकै क्लासमा टिचरहरूले बुझाउँदाखेरि हो कि त्यो क्लासमा टिचरहरूले बुझाउँदाखेरि कसले के गर्यो कसले कता गफ गर्यो भने त्यो लाग्यो भने बुझिँदै बुझिँदैन, टिचरले के भन्नुभयो भन्ने त्यो गर्ने। अनि हाइलाइट गर्ने कि बुक के नहुन जसले भन्छ नि म चाहिँ त्यो अलिक ठिक मान्दिनँ कि बुकमा जति सक्यो त्यति लेख्न पऱ्यो क्या। पढाउने बेलामा चाहिँ बुकमै कपीमै अन्डरलाइन लाउने गरेपछि चाहिँ त्यो अझै बढी याद हुन्छ नि त, त्यो गर्न पऱ्यो। अनि सामाजिक र नेपालीको लागि चाहिँ बेस्ट भनेको आफ्नो लाइनहरू बनाउनु पऱ्यो कि त्योमा आफैले चाहिँ थप्नु पऱ्यो कि सुरुमै चाहिँ आफ्नो लाइन देख्ने बित्तिकै चाहिँ मेरो गेसमा चाहिँ टिचरहरूलाई अलिकति एट्र्याक्टिभ लाग्छ होला कि यो आफैले लेखेको भनेर। अनि त्यो भएर चाहिँ आफैले चाहिँ बनाउनु पऱ्यो कि त्यो कुराहरूलाई कतिको सार्ने भन्दा पनि त्यो जति आफैले गरायो नि त्यति नै राम्रो हुन्छ। त्यो भएर चाहिँ सुरुबाटै पढ्न पऱ्यो भन्ने कुरा चाहिँ लाग्छ।
अस्मी बहिनी, यहाँको सुझाव के? आगामी दिनमा 4 GPA लिएर आउन चाहने विद्यार्थी भाइ बहिनीहरूको लागि।
मेरो चाहिँ नि सुझाव के हुन्छ भन्दाखेरि अब आफूले जुन एउटा फिक्स टपिक हुन्छ नि त, त्यो पढिरहेको हुन्छ, अनि पढिरहेपछि त्यसलाई घोक्न भन्दा पनि बुझ्नतिर जाने, अनि त्यो जुन आफूले बुझेको कुरा हुन्छ नि त, अनि त्यसलाई चाहिँ नि आफ्नो नोटमा इन्क्लुड गर्ने, अनि त्यसपछि एउटा सब्जेक्ट आफूलाई आयो भन्दैमा छोड्ने चाहिँ नि होइन कि त्यसमा रिभिजन गरिराख्ने।
हजुर हजुर।
अनि मैले पढ्दाखेरि कसरी पढ्थेँ भन्दाखेरि अब आफूले एउटा टपिक पढ्यो अनि त्यसलाई बुझ्यो नि त, बुझेपछि आफैले आफैलाई बुझाउनु ट्राई गर्थेँ, मैले त्यसरी पढ्थेँ।
हजुर हजुर।
अनि त्यसको कारणले गर्दा पनि आयो। अनि आफूले जानेको कुरा साथीहरूसँग सेयर गर्ने, बुझाउने गर्थेँ, अनि त्यही हो।
अनिस भाइले के सुझाव दिनुहुन्छ?
सुरुमा चाहिँ ह्यान्डराइटिङ र टाइम म्यानेजमेन्टलाई फोकस गर्नुपर्छ। ह्यान्डराइटिङ भएन, टाइम म्यानेजमेन्ट भएन भने चाहिँ क्वेसनै छुट्छ। अनि अब आफूले लेखेको चेक गर्नेले बुझेको छैन भने ह्यान्डराइटिङ नराम्रो भएर त्यसको केही महत्त्व हुन्न। अनि जस्तै हुन्छ नि कोही मान्छे म्याथ साइन्समा म्याथ ट्यालेन्ट, नेपाली सामाजिकमा मात्र ट्यालेन्ट, अरूमा त्यस्तो दुईवटा तिनवटा विषयमा मात्र ट्यालेन्ट भएर हुन्न, पुरै विषयलाई फोकस गर्नुपर्छ। ओभरअल विषयमा फोकस गरेपछि मात्र 4 जिपिए हुन्छ। अब मानौँ म्याथ साइन्समा A+ लिएर आएछ, अनि सामाजिक र नेपाली जस्तो सब्जेक्टमा C+ C लिएर आएछ, रिजल्ट त घटिहाल्छ। त्यही भएर पुरै सब्जेक्टलाई एकमुष्टै गर्ने, फोकस गर्ने।
फोकस गर्ने। असल भाइको सुझाव के?
पढाइमा चाहिँ सुरुदेखि नै कन्सिस्टेन्सी गर्नुपर्छ होइन। अनि चाहिँ त्यो म्याथ अप्सनल म्याथहरू हुन्छ नि, त्यसलाई चाहिँ क्लासमा जति सक्दो त्यो प्र्याक्टिसै गर्ने कि, यताउता गफ गर्ने होइन। म्याथ र अप्सनल म्याथलाई चाहिँ सुरुदेखि नै प्र्याक्टिस गर्ने। अनि फेरि सामाजिकहरूलाई चाहिँ जस्तै टाइम बच्छ नि, कहिले कुनै कुनै सरहरू त आउनुहुन्न, कहिलेकाहीँ आउनुहुन्न होला, त्यस्तो टाइममा चाहिँ टाइमर लगाएर सेड्युल बनाएर अनि सामाजिकहरूको नेपालीहरूको अनि फेरि ह्यान्डराइटिङ राम्रो गराउँदै गराउँदै जाने।
मैले चाहिँ अब कन्सिस्टेन्ट भऊ, कन्सिस्टेन्ट चाहिँ हुनैपर्छ होइन।
रमेश भाइ। हजुर हजुर।
सुरुबाटै नोट बनाउने, अब तिमीले भने जस्तै लास्टको इक्जाम टाइममा गएर सबै पढ्छु भनेर सकिँदैन। नोट बनाएपछि आफूले बुझ्ने तरिकाले नोट बनाएपछि लास्टमा त्यो सर हेरेर पुग्छ होइन। अनि त्यसपछि अब एसई हो भनेर डराउनु पनि पर्दैन। जुन हाइप क्रिएट गरेको छ यो एसईको, एसई त्यस्तो गाह्रो पनि होइन। अनि यो के अरे यो एसईलाई पढ्ने नै भनेर आफूलाई मारेर पढ्नु पनि हुँदैन। अरू कुनै फिल्डमा इन्ट्रेस्ट छ भने त्यो फिल्डलाई नै अगाडि सँगासँगै अगाडि लैजानु चाहिँ पर्छ। पढाइ मात्र गरेर नि हुँदैन, स्किल चाहिन्छ जिन्दगीमा, स्किल पनि डेभलप गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ ह्यान्डराइटिङ चाहिँ सुरुबाट सुधार्नु पर्यो।
सुरुबाट सुधार्नु पर्यो।
ह्यान्डराइटिङले चाहिँ एसईमा चाहिँ धेरै फरक पर्छ। टिचरहरूको फर्स्ट इम्प्रेसन नै ह्यान्डराइटिङले दिने हो नि त। अनि ह्यान्डराइटिङ सुरुमै राम्रो भयो भने टिचरहरूको मुड पनि राम्रो हुँदै जान्छ, चेकिङमा आफूलाई नै बेनिफिट हुन्छ, टिचरहरूलाई भन्दा नि आफूलाई बेनिफिट हुन्छ। त्यही भएर ह्यान्डराइटिङ सुधार अनि कन्सिस्टेन्ट रहु भन्न चाहन्छु।
अब यो हामी कार्यक्रम सुनवल विशेषको अन्तिम अन्तिम चरणमा पनि छौँ है। जति पनि हामीलाई हेर्ने देख्ने सुन्ने आम दर्शक श्रोताहरू हुनुहुन्छ, जहाँ सामुदायिक रेडियो सुनवल र फर न्युजहरू चाहिँ हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, हामीलाई चाहिँ देखिराख्नु भएको छ। अब तपाईँहरू 4 GPA लिएर आउनु भएको छ, हामी कार्यक्रमको अन्तिम चरणमा चाहिँ छौँ। अब हामीलाई हेर्नु हुने अब हजुरहरूको चाहिँ साथीभाइ हुनुहोला, गार्जियन हुनुहोला, होइन, शिक्षकहरू हुनुहोला, विद्यालय परिवारहरू चाहिँ हुनुहोला, के भन्न चाहनुहुन्छ अन्तिममा? ज्ञानज्योतिबाट सुरुवात।
अब स्टुडेन्टहरूको लागि चाहिँ एसईमा 4 GPA ल्याउन सकिन्छ, इम्पोसिबल होइन। हामीले पनि ल्यायौँ, हजुरहरूले पनि ल्याउन सक्नुहुन्छ। कन्सिस्टेन्ट हुन पर्यो, होप लुज गर्न भएन, सधैँ अगाडि बढिराख्न पर्यो। अनि चाहिँ सबै कुरालाई म्यानेज भन्नाले पढाइलाई राम्रोसित म्यानेज गर्नु पर्यो। अनि फ्यामिलीले पनि आफ्नो बच्चाहरूलाई सपोर्ट गर्न पर्यो होइन। अनि त्यसपछि कम्पेरिजन चाहिँ गर्नु भएन आफ्नो बच्चालाई अरूको बच्चासित, तिमीले गर्छौ भनेर सपोर्ट गरेपछि फ्यामिलीको सपोर्ट, टिचरहरूले पनि आफ्नो स्टुडेन्टहरूलाई अभियसली सपोर्ट त गर्नुहुन्छ, मोटिभेट गरेपछि स्टुडेन्ट, टिचर र फ्यामिलीको हुन्छ नि प्रयास, एकैचोटिको प्रयासले चाहिँ पक्कै पनि एसईमा 4 GPA ल्याउन सकिन्छ।
फ्यामिली।
त्यही नै हो।
प्रिय बहिनी के भन्न चाहनुहुन्छ अन्तिममा?
अब अन्तिममा चाहिँ स्टुडेन्टहरूले हेर्नु भएको छ भने चाहिँ 4 GPA ल्याउनु त्यस्तो इम्पोसिबल भन्ने केही छैन होइन। सुरुबाटै पढ्ने हो भने, राम्ररी पढ्ने हो भने चाहिँ हामीले पनि ल्यायौँ, यति धेरैजनाले ल्यायौँ भने त्यस्तो इम्पोसिबल छँदै छैन। नआत्तिकन, टेन्सन नलिकन स्टार्टिङबाटै पढ्ने, त्यसरी चाहिँ स्टुडेन्टहरूले पनि 4 GPA ल्याउन सक्छन्। अनि फ्यामिलीले पनि उत्तिकै मोटिभेट गरेर पर्छ क्या बच्चा बच्चीलाई। कम्पेरिजन सही भने नि कम्पेरिजन चाहिँ गर्नु हुँदैन, उसले यस्तो गर्यो, उसले यस्तो गर्यो, तैँले गरिदिनुहोस्, यस्तो चाहिँ भन्न हुँदैन कि। सबैमा आफ्नो हिडन ट्यालेन्टहरू हुन्छन्, सब आफ्नो बेला चाहिँ सबैले गर्छन् कि। त्यो कुरा उनीहरूलाई बुझेर राम्ररी एकदम गाइडेन्सहरू दिएर चाहिँ फ्यामिलीले पनि राम्ररी बुझेर गर्ने भने 4 GPA ल्याउन सकिन्छ। र टिचरहरूले पनि आफ्नो तर्फबाट चाहिँ एकदमै बेस्ट दिनुपर्छ। पुरै स्टुडेन्टहरूलाई जति सक्दो त्यति मोटिभेट गर्नुपर्छ। खालि पढाइको कुरा मात्र होइन, उसको खास इन्ट्रेस्ट के हो त, उसलाई कसरी बुझ्दा सजिलो हुन्छ त भन्ने कुरालाई चाहिँ ख्याल गरेर बुझाउनु पर्छ। अनि यस्तो हो भने चाहिँ हाम्रो सुनवल नगरपालिकामा धेरैको 4 GPA आउन सक्छ, त्यो क्यापेसिटी धेरै स्टुडेन्टहरूमा छ।
अस्मी बहिनी।
मेरो चाहिँ नि के भन्न चाहन्छु भन्दाखेरि अब 4 GPA ल्याउन त्यति विधि गाह्रो पनि छैन। अब हामीले सुरुदेखि नै पढ्दै गइयो होइन, आफूलाई कन्सिस्टेन्सी दियो भने चाहिँ नि 4 GPA ल्याउन गाह्रो छैन। अनि त्यसपछि आफ्नो अब पढाइमा चाहिँ नि फोकस गर्नु पऱ्यो, साथसाथै अरू कुराहरूमा पनि फोकस गर्नु पऱ्यो। अनि रातिमा धेरै बेरसम्म बसेर पढ्न भन्दा पनि रातिमा धेरै बेरसम्म बसेर पढ्न हुन्न, बरु बिहान अलि छिटो उठेर पढ्यो हुन्छ। तर रातिमा धेरै बेरसम्म बसेर पढ्न भन्दा पनि बिहानमा ठिक हुन्छ टाइम पढ्नको लागि। अनि रातिमा चाहिँ नि प्र्याक्टिसतिरै बढी ध्यान दिए हुन्छ।
अनि हाम्रो अनिस भाइको के छ अन्तिममा के भन्नुहुन्छ?
मैले के भन्न चाहन्छु भन्दा भन्दाखेरि सरहरूसँग नडराउने, जस्तै कुनै क्वेसन आएन भने अब यो क्वेसन आउन ला सरले मलाई गाली गर्नुहुन्छ कि भनेर नसोध्ने, नडराइकन अब आएन त जान्न त पऱ्यो, जान्नको लागि सरलाई सोध्ने, सरसँग नडराउने।
तपाईँ बढी कुन सरसँग कुन विषयमा चाहिँ इन्टरेक्सन गर्नुभयो?
मलाई सामाजिक आउँदै आउँथेन, त्यही भएर म सामाजिक सरसँग चाहिँ धेरै इन्टरेक्सन गर्थेँ, नबुझेको कुरा सोध्थेँ, सरसँग लास्टै फ्रेन्डली हुन्थेँ। अनि सर पनि लास्टै फ्रेन्डली हुन्थ्यो हामीसँग।
असल भाइ।
मैले चाहिँ स्टुडेन्टहरूले चाहिँ सुरुदेखि पढ्नुपर्छ अनि त्यो फिक्स टाइम टेबल गराउनुपर्छ। अनि प्यारेन्ट्सले चाहिँ त्यो जतिखेर पनि पढ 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 चाहिँ भन्नु हुँदैन, किनभने स्टुडेन्ट फ्रस्ट्रेट हुन्छ क्या त्यतिखेर।
हजुर हजुर।
त्यही भएर मतलब एउटा टाइम टेबल त गराउन भन्नुपर्छ होइन, तर चाहिँ त्योभन्दा बढी पनि जस्तो त्यसले टाइम टेबल गरेर अनि त्यसले मोबाइल हेर्ने टाइममा चाहिँ मोबाइल हेर्दैछ नि त, अनि प्यारेन्ट्सले चाहिँ गएर ए पढ किन मोबाइल हेरिरहेको यस्तो चाहिँ भन्नु भएन, फ्रस्ट्रेट हुन्छ नि त जति पनि पढेको पढेको हुन्छ।
रमेशा बहिनी।
मैले चाहिँ स्टुडेन्टलाई के भन्न चाहन्छु भने चाहिँ पढ्नुपर्छ। 4 GPA ल्याउन त्यस्तो गाह्रो छैन, त्यस्तो गाह्रो छैन। जुन चाहिँ ओहो 4 GPA यस्तो गाह्रो हुन्छ, जसरी पनि पढ्नै पर्छ भन्ने त्यो छ नि, त्यो कन्सेप्ट चाहिँ मलाई गलत लाग्छ भन्नुपर्दा। मैले नि त्यस्तो ओहो म त पढ्ने हो, म त पढ्नै पर्छ भनेर पढेको पनि होइन, होइन, त्यस्तो गाह्रो छैन, पढ्दा पढ्दै त्यो हुन्छ भन्छु। अनि त्यसपछि प्यारेन्ट्सहरूलाई चाहिँ कम्पेरिजन नगर्नुहोस्। अब तपाईँको बच्चाको छुट्टै एबिलिटी हुनसक्छ, अर्को बच्चाको छुट्टै एबिलिटी हुन्छ होइन, उसले त्यो गरेछ भन्दैमा तपाईँको बच्चाले त्यो गर्ने पनि होइन। त्यही भएर कम्पेरिजन नगर्नुहोस् भन्न चाहन्छु प्यारेन्ट्सहरूलाई चाहिँ। अनि टिचरलाई के भन्न चाहन्छु भने चाहिँ कोही कोही टिचर यस्तो हुनुहुन्छ, अब के अरे जान्ने बच्चालाई अझै जान्ने गराउन खोज्ने, त्यो नजान्नेलाई चाहिँ अब इग्नोर गर्दै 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 जान्ने पनि हुन्छ होइन। त्यस्तो चाहिँ नगर्नुहोस्, जान्नेले आफै पनि पढ्छ होइन, आफै इन्टरेक्ट गर्न आउँछ। त्यो सबैभन्दा चाहिँ ख्याल चाहिँ त्यो नजान्नेलाई गर्नुहोस् भन्न चाहन्छु।
हस्, यहाँहरूले निकै महत्त्वपूर्ण समय दिनुभयो। यो एससी यो 2082मा यहाँहरूले 4 GPA लिएर आएर यो सफलताका बीच हामी चाहिँ यो सुनौल विशेष कार्यक्रममा चर्चा परिचर्चा गर्न पाइयो। यहाँहरूको आगामी शैक्षिक सफलताको म थप शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू अब कक्षा 11 12 अध्ययन गर्नुहुन्छ, त्यसपछि स्नातक स्नातकोत्तर तह लगायत होइन। अहिले सुनौललाई जसरी एउटा गर्व र शानको चाहिँ यहाँहरूले चाहिँ विषय बनाउनु भएको छ, भोलिका दिनमा यहाँहरूले चाहिँ नेपालकै चाहिँ एउटा शान गर्व गराउने एउटा जुन लाइनतिर यहाँहरू चाहिँ लाग्नुहुनेछ भन्ने कुराहरू म यहाँहरू माझ शुभकामना र अपेक्षा विश्वास पनि लिएको छु भन्दै यो कार्यक्रममा आइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार।
हवस् त दर्शक श्रोताबिन, आजको सुनौल विशेष कार्यक्रम यति नै। हामी फेरि अर्को कार्यक्रममा भेट हुने बाचासहित प्राविधिक मित्रलाई विशेष विशेष धन्यवाद दिँदै म रमेश भूषाल पनि बिदा हुन्छु। हवस् त धन्यवाद, नमस्कार।